नेकपा एमालेका तत्कालीन महासचिव माधव नेपालले पार्टीले निर्वाचनमा पराजय भोगेको भन्दै राजीनामा दिए। त्यसपछि एमालेमा बहस चल्ने गर्थ्यो। एमाले नैतिकताका आधारमा जनताका मुद्दासहित काम गर्न चाहन्छ। नेताहरूमा नैतिकता र इमान्दारिता जब्बर छ, तर सधैँ एकै रहँदैन। नेपालको राजीनामा माग्ने र त्यसपछि नेतृत्वको बहसमा चल्ने अग्रपंक्तिमा हुने गरेका अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली आफू नेतृत्वमा हुँदा शर्मनाक पराजय भोगेको अवस्था छ। तर ओली भन्दैछन्, नेतृत्व छाड्ने होइन, थप मजबुत भएर गर्ने हो। ओलीको यही हठका कारण चलिरहेको आन्तरिक विवादका बीच एमाले नेताहरूले भनिरहेको एमाले पुनर्गठनका कुरालाई पहिले हेरौँ।
जनतासँगको सम्बन्धलाई कसिलो बनाउनेछौँ र त्यसको जगमा फेरि हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन जो लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनका रूपमा रहेको छ, यो आन्दोलनलाई पुनर्जागृत र पुनर्गठित गरिकन राष्ट्रिय राजनीतिको प्रमुख शक्तिका रूपमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने निर्णायक शक्तिका रूपमा विकास गर्ने हाम्रो सङ्कल्पलाई हामी स्थापित गर्नेछौँ।
हामीले यो असफलता, यो धक्का, यो पराजयबाट उठ्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वासको सबभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गर्छ। हामीले हाम्रा भुल त्रुटिहरूलाई देख्छौँ, समीक्षा गर्छौँ, स्वीकार गर्छौँ, सच्याउँछौँ र फेरि हामी धुलो टकटकाएर उठ्छौँ र अगाडि बढ्छौँ।
एमालेको आन्तरिक राजनीति चर्किएको छ। विवादले आन्तरिक रूपमा ठूलो कलहको रूप लिइसकेको छ। तर नेताहरूले सार्वजनिक रूपमा भने ठिकठाक छ झैँ गरिरहेका छन्। तर निर्वाचनपछिको पराजयलाई उनीहरूले गम्भीरतापूर्वक लिने दावी गर्दै पार्टीलाई सही दिशामा लैजान भन्ने भन्न छाडेका छैनन्।
अहिले हामीले जुन प्रकारको धक्का बेहोरेका छौँ, असफलता बेहोरेका छौँ, अघि पनि मैले भने यो असफलता, यो धक्कालाई हामी अस्थायी धक्काका रूपमा, अस्थायी सफलताका रूपमा परिणत गर्न चाहन्छौँ।
जसरी श्रीलङ्कामा जेबीपी मुभमेन्टका माध्यमबाट श्रीलङ्काको वामपन्थ अहिले श्रीलङ्काको नेतृत्वमा पुगेको छ, त्यसै गरी नेपालको राजनीतिमा हामीले जनताको बहुदलीय जनवादका माध्यमबाट आजका चुनौतीहरूलाई सामना गर्न सक्दछौँ र यो आन्दोलनलाई पुनर्गठित र पुनर्जागृत गर्ने सामर्थ्य राख्दछौँ भन्ने कुरामा कार्यकर्ता पङ्क्ति विश्वस्त रहनका लागि म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु।
एमाले भित्रको आन्तरिक सङ्घर्ष र विवाद कति माथिसम्म पुगेको छ भन्ने कुरा यसले पनि सङ्केत गरेको छ। तर नेताहरूले भने आन्तरिक रूपमा विवादलाई सुल्झाउन सकिन्छ कि भन्ने प्रयास गरिरहेका छन्। यद्यपि यसको केन्द्रमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली। आफ्ना विरुद्ध ठूलो स्तरको विवाद र आलोचना सहित नेतृत्व छाड्नुपर्ने दबाव आउँदा पनि ओलीले भनिरहेका छन्, एमाले उठ्छ, एमाले नै निर्णायक शक्ति हो। केही प्रतिनिधिमूलक ओलीका भनाइहरू हेरौँ।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन, फेरि उठ्छौँ हामी। धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ। हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै।
ओली जेनजी आन्दोलनपछि चुनावमा केही सार्वजनिक अभिव्यक्ति दिए पनि त्यसपछि ओली लगत्तै पक्राउ परे। पक्राउ परेपछि रिहा त भए, तर ओलीले लामो समयसम्म सार्वजनिक रूपमा अभिव्यक्ति दिएनन्। स्वास्थ्यलाई कारण देखाइयो, उनी अस्वस्थ पनि थिए। तर नेता कार्यकर्ता तहमा भने ओलीको सहज बहिर्गमन भन्ने आवाज बलियो बनिसकेको थियो। यद्यपि ओली यस्तो तर्क सुन्न तयार देखिन्नन्। प्रदेशमा कङ्ग्रेससँगको सत्ता सहकार्य तोडेर नेपाली कम्युनिस्ट पार्टीसँग तालमेल गर्ने निर्णय पनि ओलीले एकल हिसाबले लिएको बताइन्छ। सँगै केही नेताहरूलाई राखे पनि ओलीले मनस्थिति निर्माण गरेपछि मात्रै उनीहरूलाई साक्षी राखियो। जसरी नेकपामा प्रचण्डले पनि ओलीकै जस्तो गरिदिए, प्रदेशमा सत्ता सहकार्यका पछाडिका राजनीतिक कारण रोचक भए पनि सत्ता सहकार्यले आकार ग्रहण गर्ने सम्भावना भने जटिल देखिन्छ। कर्णालीको मुख्यमन्त्री नेकपाले पाउने निर्णय होस् वा कोशीको मुख्यमन्त्री एमाले नै लिने निर्णय होस्, ओलीका लागि यी निर्णयहरू सहज बनेका देखिन्नन्।
कोशी प्रदेशमा ओलीले मुख्यमन्त्रीबाट हिक्मत कार्कीलाई हटाएर तिलकुमारलाई बनाउन चाहेका थिए, तर कार्कीले सचिवालयबाट निर्णय गरेर हटाउन चुनौती दिए। त्यसपछि ओली तनावमा फँसेका छन्। ओलीसँग संस्थागत ढङ्गले नै लडिरहेका मुख्यमन्त्री कार्कीलाई नेकपाले पनि चेतावनीको शैलीमा विवाद मिलाउनु भनिरहेको छ। यसको केन्द्रमा कोशीको सत्ताका निम्ति ओलीको ब्याकअपको रूपमा प्रचण्डले नै काम गरिरहेका छन्, जसकारण पनि ओलीको राजनीतिक चक्र र बदलिएको परिस्थितिमा पनि उनी समयको पदचाप होइन, आफ्नै ढिप्पी कस्नमा व्यस्त छन् भन्न थालिएको छ। किन बदलिएनन् ओली? ओली विरुद्ध एमालेमा घेराबन्दी नै सुरु भएको छ। उनका विश्वासपात्रहरू विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलले समेत ओलीलाई नेतृत्व छाड्न खुलेआम भनिरहेका छन्। तर ओलीले आफूले नेतृत्व छाड्दा उनीहरूले पनि छाड्नुपर्ने तर्क गरिरहेका छन्। चुनावमा पराजय आफूले एक्लैले नबेहोरेको दावी गरिरहेका ओलीले चुनावमा आफूलाई वक्ता बनाउँदा हारिने भन्दै किन लगिएन भनिरहेका छन्। हुन पनि एमालेका अधिकांश उम्मेद्वारले पार्टी अध्यक्ष ओलीलाई वक्ताको रूपमा आमन्त्रण नै गरेनन्। ओली विरुद्धको चर्को जनमत रहेको दावी गरेर ओलीलाई नलगेका नेताहरूले पनि चुनावमा भने जित निकाल्न सकेनन्। यसकारण पनि ओलीले नेतृत्व छाड्नु पर्दा पनि चुनाव जित्ने क्षितिज थेपेहरूले नेतृत्व गर्नुपर्ने भन्दै दबाव चर्काएपछि एमालेमा नबदलिएका ओलीलाई गलाउने रणनीतिको खोजी नयाँ सिराबाट सुरु भएको छ, जसको धक्का स्वरूप ओलीलाई प्रदेश सरकार निर्माणमा अड्चन देखाएर गर्न खोजिएको छ। तर यो सम्भव कति हुन्छ त्यो भने हेर्न बाँकी नै छ। प्रश्न ओलीमाथि नै। निर्वाचनमा पराजय भोग्दा तत्कालीन महासचिव माधव नेपाललाई प्रश्न गर्ने, राजीनामा माग्ने ओलीले आफ्नो नेतृत्वको एमाले शर्मनाक चुनाव हार्दा आफू नेतृत्वमै रहने ढिप्पी किन कसिरहेका छन्? के ओली नभएको एमाले अघि बढ्न सक्दैन? ओलीले तत्कालीन समयमा नेतृत्व विरुद्ध चालेका कदमहरू आज उनी विरुद्ध नै सुरु हुँदा ती अनधिकृत वा पार्टी विधान विपरीतका हुन जान्छन्। राजनीतिक नैतिकताभित्रका प्रश्नले पनि ओली घेराबन्दीमा परेका छन्। यद्यपि एमालेको आन्तरिक राजनीतिमा देखिएको सङ्कट कसरी हल हुन्छ भन्ने चासो भने व्याप्त रहेको छ।